यो संसद विघटनको एउटा गैर संवैधानिक कार्य चाहिँ अगाडि बढाएको छ। त्यसको विरुद्धमा अहिले सम्पूर्ण नेपालीहरू आन्दोलित भइरहेको छ। नेपाली काङ्ग्रेसले पनि विभिन्न चरणमा यो विरोध सभाहरू, विरोधका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। यस सन्दर्भलाई यो संविधानलाई ट्र्याकमा ल्याउने कुराहरू र चाहिँ संसद जुन विघटनको प्रस्ताव छ त्यो संसद विघटनलाई चाहिँ यो अहिले जुन सर्वोच्च अदालतमा यो विचाराधीन मुद्दा पनि रहिरहेको अवस्था छ, यसलाई चाहिँ ठिक ट्र्याकमा ल्याउनको लागि पनि यो युवा जगतहरू विशेष गरेर यो खेलकुद सङ्घ, लोकतान्त्रिक खेलकुद सङ्घको यसको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मलाई लाग्छ। र यो आजको चाहिँ जुन यो म फेरि पनि अन्तमा यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन।
कार्यक्रम अहिले मेरो भएको हुनाले पछि समापनमा केही बोलाउँला। र मैले अहिले केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय समितिहरू र प्रदेश संयोजकहरूको मैले घोषणा गर्न गइराखेको छु। यो मैले गरेको प्रस्ताव गरेको पदाधिकारी, सदस्य, प्रदेश संयोजकहरूलाई अनुमोदनको लागि मैले आदरणीय विभागीय प्रमुख, पूर्व मन्त्री, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय मोहन बहादुर बस्नेतज्यूलाई मैले अनुरोध गर्न चाहन्छु। अब म यो खेलको एकदम पुरानो, खेलकुद सङ्घ खेलमा धेरै पुराना व्यक्तित्व बृजेन्द्र हमालज्यूलाई मैले नेपालगञ्जका बृजेन्द्र हमालज्यूलाई चाहिँ उपाध्यक्षमा प्रस्ताव गरेको छु। त्यस्तै गरिकन महासचिवमा चितवनका करातेका गुरु, खेलकुदका अग्रज, महासमिति सदस्य पार्टीका सुबोध प्रधानज्यूलाई मैले प्रस्ताव गरेको छु। त्यस्तै सचिवमा पहिला मैले उहाँलाई केन्द्रीय समितिमा अनुमोदन गरेँ, यसलाई पहिला भन्नुपर्ने वीरबहादुर खड्का सिन्धुपाल्चोक एन्फाका उपाध्यक्ष हुनुहुन्छ, फुटबल एन्फा भन्दा अलिकति भन्दा पनि फुटबल सङ्घका उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई मैले उपाध्यक्षमा प्रस्ताव गरेको छु, सचिवमा प्रस्ताव गरेको छु। त्यस्तै बखत बहादुर शाही हुम्लाका महाधिवेशन प्रतिनिधि एवं खेलकुदका अग्रज बखत बहादुर शाहीलाई गरेको छु। त्यस्तै तेस्रो सचिवमा मनिष जोशी काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि र खेलकुदमा धेरै धेरै योगदान अहिले तपाईँहरूले चाहिँ देख्नुभयो होला। आजभन्दा 2-3 दिन अगाडि मात्रै पनि धेरै ठुलो खेल खेलाउनु भएको थियो उहाँले चाहिँ काठमाडौँमा। मनिष जोशीलाई प्रस्ताव गरेको छु। त्यस्तै कोषाध्यक्षमा लुम्बिनी विकास ब्याङ्कका अध्यक्ष, मोटर स्पोर्ट्सका केन्द्रीय अध्यक्ष, नेपाली काङ्ग्रेसका नेता दशरथ रिसालज्यूलाई चाहिँ मैले प्रस्ताव गरेको छु। त्यस्तै गरिकन केन्द्रीय सदस्यहरूमा दानबहादुर पाल डडेलधुरा, सूर्यबहादुर खड्का सिन्धुपाल्चोक, हरिबहादुर विष्ट सुर्खेत, तिलकराम पौडेल स्याङ्जा, जगत तामाङ बर्दिया, वीरबहादुर खड्का सिन्धुपाल्चोक, रवि महर्जन ललितपुर, पञ्चबहादुर तामाङ काठमाडौँ, बचन कार्की, पङ्कज पाण्डे बारा, जयगोपाल श्रेष्ठ नवलपरासी, छिरिङ फुन्जु लोप्चन रसुवा, अमर पुन रूपन्देही, मिनबहादुर घरले नवलपुर, राजीव बस्नेत काठमाडौँ, मनराज शाही कालीकोट, राजेश गुरुङ कास्की, देव कोइराला सिन्धुपाल्चोक, विश्व गुरुङ स्याङ्जा, श्याम विष्ट कैलाली, राजेश मान श्रेष्ठ सुनसरी, शेरजङ गुरुङ तनहुँ, थमन गुरुङ सङ्खुवासभा, नेपाल कार्की रौतहट, सरोज सिंह बझाङ, धर्म लामिछाने कास्की, डम्बर लिम्बू ताप्लेजुङलाई मैले प्रस्ताव गरेको छु। त्यस्तै गरिकन हुनुहुन्छ मोरङ बैजनाथ यादव धनुषा कणातेका हुनुहुन्छ, प्रदेश नम्बर 2। बागमतीमा बक्सिङ सङ्घका पूर्व महासचिव दीपक गुरुङलाई प्रस्ताव गरेको छु। गण्डकी प्रदेशमा हरिश्वर पोखरेल कास्कीलाई प्रस्ताव गरेको छु। लुम्बिनी प्रदेशमा नरेन्द्र थापा बाँकेलाई प्रस्ताव गरेको छु। कर्णालीमा हरिबहादुर विष्टलाई प्रस्ताव गरेको छु। सुदूरपश्चिममा चाहिँ श्याम विष्टलाई प्रस्ताव गरेको छु। यसलाई
अरू मान्यज्यूहरू र उपस्थित कास्कीका मेरा अग्रज सम्पूर्ण नेताहरू, पार्टीका विभिन्न भातृ शुभेच्छुक संस्थाका साथीहरू, उपस्थित सञ्चारकर्मी मित्रहरू, खेलाडी भाइ बहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभागका र लोकतान्त्रिकले खेलकुदको क्षेत्रमा केही गर्नुपर्छ भनेर विशेष गरी सुशील दाईको अग्रसरतामा यो लोकतान्त्रिक खेलकुदको अवधारणा अगाडि आयो र यो शेरचनजीको नेतृत्वमा यो बनेपछि नेपालका सबै विधाका एकदमै महत्त्वपूर्ण हस्ती खेलाडीहरू यो लोकतान्त्रिक खेलकुद सङ्घमा रहनुभयो र केही समय निकै राम्रो तरिकाले उहाँले आफ्नो कामहरूलाई अगाडि बढाउनुभयो र पछि अलिअलि अलिअलि यथार्थ कुरा भन्नुपर्ने हुन्छ, छाछा छुसुस अलिअलि सुरु हुन थालेछ, उता विधान पनि तयार नभइदिएको अवस्था, त्यस कारणले गर्दा यो खेलकुद सङ्घ निष्क्रिय भएर बस्यो, जसले गर्दा मेरा अग्रज नेताहरूले भन्नुभएको जस्तो यो खेलकुद विभागले नेपाली जनतालाई पनि धेरै चिज दिन सक्थ्यो, नेपाली काङ्ग्रेसलाई पनि धेरै चिज दिन सक्थ्यो र नेपालका युवाहरू, युवा युवतीहरू अत्यन्तै ठुलो सङ्ख्यामा परिचालित हुन्थे र राष्ट्रिय अन्तर्राष्ट्रिय झन्डा फहराउने व्यक्तिहरूको विकास पनि धेरै हुन सक्थ्यो। तर अब यो गतिविधि विभिन्न कारणले स्थगित भएपछि यही बेलामा मलाई नेपाली कङ्ग्रेस पार्टीले खेलकुद विभागको प्रमुखको हैसियतले मलाई काम गर्ने मौका दिनुभयो। खेलकुद विभागको प्रमुख बनेको तेस्रो दिनको दिन मैले बानेश्वरमा सम्पर्क कार्यालय खोलिसकेका थिएँ र हामीले कोभिड-19 को कारणले अलिकति काम गर्न गाह्रो भयो, तैपनि खेलाडीहरूलाई सम्मान, नगद सहितको सम्मान गर्ने कार्यक्रमहरू हामीले गऱ्यौँ। ओलम्पिकमा खेल्न जाने खेलाडीहरू जो छनौट भए उनीहरूको कोरोना बिमा गरिदियौँ। देशका पूर्व वा वर्तमान ख्यातिप्राप्त खेलाडीहरूलाई विभिन्न कार्यक्रम गरेर सम्मान गऱ्यौँ। तर रक्तदान कार्यक्रम हामीले देशभरि अगाडि बढाइराखेका छौँ। कास्की जिल्लाको यो प्राङ्गणमा, यो एउटा सुन्दर नगरीमा यहाँका पार्टी सभापतिज्यू लगायत सम्पूर्ण नेताज्यूहरू र नेपाली काङ्ग्रेसका भातृ संस्थाहरूको सहयोगबाट सङ्घका अध्यक्षज्यूको नेतृत्वमा यहाँ रक्तदान कार्यक्रम हो। यो रक्तदान कार्यक्रम अहिलेसम्म नेपालमा हामीले खेलकुद विभागले गरेको कार्यक्रममा यो कार्यक्रम तेस्रो भएको छ। सिन्धुपाल्चोक 133 जनाले दिए, 110 जना विराटनगर मोरङ, मलाई लाग्छ 98 जना कास्की, 97 जना यहाँ तेस्रो भएको छ। र हामीले यो कार्यक्रम गर्दै गएपछि पुरस्कृत गर्ने सभापतिज्यूबाट र देशभरिको कार्यक्रम राखेर पार्टी कार्यालय भन्ने कार्यक्रम छ र अहिलेसम्म अरूले उछिनेन भने यो तेस्रो छ। म सम्पूर्ण नेताहरूलाई, सम्पूर्ण यहाँका साथीहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु यसको लागि। र विभाग र लोकतान्त्रिक खेलकुद सङ्घ अगाडि बढिरहेको अवस्था छ र म के निवेदन गर्न चाहन्छु सबै साथीहरूलाई र नेताहरूलाई साक्षी राखेर भने, साथीहरूलाई साक्षी राखेर भने, विधान नबनेको कारणले अप्ठ्यारो परिस्थिति र अहिले हामीले जति पनि काम लाउने हो यो चाहिँ विधान स्वीकृति भएर आइसकेको अवस्था होइन, तर काम त गर्नु पर्यो नि। बेलायतमा लिखित संविधानै छैन, उत्कृष्ट प्रजातन्त्र त्यहीलाई भनिन्छ। अब यहाँ वर्षको 5 पल्ट संविधान संशोधन गर्ने ठाउँमा लोकतन्त्र गायब भइसक्यो।
त्यसकारणले गर्दाखेरि मैले केन्द्रीय कार्य समिति सभापतिज्यू लगायत सबैको पक्षबाट यो खेलकुद जगतलाई अहिले यहाँका नेताहरूको पनि मलाई त्यो आशीर्वाद रह्यो कि केही गर्नुपर्छ भन्ने। त्यसैले केही गर्नका लागि हामीलाई कसैले छेक्दैन, विधान स्वीकृति हुने कुरा बढ्दै गर्छ। तपाईँहरू सबै जो अहिले सभा अध्यक्षज्यूले प्रस्ताव गर्नुभएका नामहरूको विषयमा म पूर्ण समर्थन जाहेर गर्न चाहन्छु यो मञ्चबाट, तर एउटा शर्तमा अध्यक्षज्यू लगायत पदाधिकारी र सदस्यज्यूहरू र पार्टीको विभागका पदाधिकारी लगायत सदस्यहरू र मैले पनि तपाईँले देखिने गरी काम गर्न सकेन भने मैले पनि राजीनामा गर्नुपर्छ। त्यस कारणले हामी निश्चित समय दिन्छौँ तपाईँहरूलाई। चाहिँ यो अहिले चलन पनि छ, कार्ययोजनाहरू पहिले दिने, यति यति गर्नुपर्छ भन्ने विषयमा। त्यसैले सबैले आफ्नो जिल्लामा वा राष्ट्रिय स्तरको, प्रादेशिक स्तरको, जिल्ला स्तरीय गेम गर्नुपर्छ। त्यो गेम कसका नाउँमा? नेपाली काङ्ग्रेसका स्वर्गीय हाम्रा चाहिँ ठुला ठुला नेताहरूको नाउँमा। र खेलकुद विभागले एउटा नाम पनि हामीले प्रस्ताव गरेर अगाडि बढाइसकेका छौँ। राजु सुशील राईदेखि लिएर धनमान सिंह परियारदेखि लिएर शैलजा आचार्य द्वारिका देवी ठकुरानीहरूदेखि लिएर बखान सिंह गुरुङदेखि लिएर बलबहादुर राईदेखि हाम्रो चाहिँ भीमबहादुर तामाङ, खुमबहादुर खड्का, यो चाहिँ अर्को चाहिँ हाम्रो चाहिँ शेरचन योगेन्द्रमान शेरचनज्यू लगायत धेरैको लिस्ट हामीसँग छ। त्यो उहाँहरूको नाउँमा हामीले राष्ट्रिय पदाधिकारीहरूलाई राष्ट्रिय स्तरको र केन्द्रीय समितिमा सदस्य हुनुभएकाहरूको प्रादेशिक स्तरको र जिल्ला जिल्लाका नेताहरू, मैले अघि सुखराज दाईलाई पनि सोधेँ, मलाई उहाँ धेरै पुरानो दुईजना नेताको नाउँ भन्नुभएको छ। र यो पोखरा भन्ने बित्तिकै फेरि काठमाडौँ पछिको पहिलो पर्यटकहरूको गन्तव्य रहेको जिल्ला हो। यसमा यो ठाउँको गतिविधि राम्रो हुँदा धेरै जिल्लामा प्रभाव पर्न सक्छ र चाहे रक्तदान कार्यक्रम होस्, अरू सामाजिक काम होस्, कसैले आराम गरिरहन पाउँदैन। मलाई भन्नुहुन्छ भने तपाईँहरूले सामाजिक सञ्जाल न्युजहरू हेरिरहनु भयो होला, कोभिडदेखि बाढी पहिरोदेखि अहिलेसम्म म दसैँमा 3 दिन, तिहारमा म 2 दिन मैले आराम गरेको छु, त्योभन्दा मैले अरू दिन आराम गरेको छैन। र हाम्रा साथीहरू पनि लागि पर्नु भएको छ, जिल्ला जिल्लामा लागि पर्नु भएको छ। र हिजो त्यो निष्क्रिय भएर बसेको लोकतान्त्रिक खेलकुद सङ्घ भित्र रहेका व्यक्तित्वहरूलाई हेर्दाखेरि साँच्ची नै एकचोटि नेपालमा खेलकुदको गतिविधि जुरुक्क उठाउन सक्छ भन्ने हैसियतका छन्। तर वातावरण नपाएर हो। त्यो वातावरण हामी दिन्छौँ, हाम्रा देशभरिका नेता कार्यकर्ताले दिनुहुन्छ, पार्टीले दिन्छ, तपाईँहरू चलायमान हुनु पर्यो। र म यो पनि भन्न चाहन्छु, युवा पिँढीलाई काङ्ग्रेसले परिचालन गर्न नसकेको दोष हामीलाई छ, हामीलाई आरोप छ। त्यो वर्गलाई हामीले चाहिँ केही दिन सकेका छैनौँ, केही गर्न सकिरहेका छैनौँ। यो खेलकुदको माध्यमबाट हामीले धेरै कुरा गर्न सक्छौँ, धेरै कुरा हामी दिन सक्छौँ। र यति मात्रै कुरा होइन, आदरणीय अग्रज नेताज्यूहरू, विद्यार्थी हुँ, पार्टीको कारणले म मेरो त परिवार कोही काङ्ग्रेसै होइन, गोर्खा परिषद पञ्चायतका मेरो क्षेत्रमा काङ्ग्रेसको जमात जफत भएको 15 सालमा मै सामाजिक गतिविधि गर्दै हिँडेँ, राजनीतिमा उत्रियो, त्यसपछि आएर चाहिँ लागे हुँ। मलाई पार्टीले धेरै चिज दिएको छ, पार्टीले दिनुपर्ने चिज मैले धेरै बाँकी छ। त्यसकारण यो ठाउँमा मैले अलिकता काम गर्ने मौका पाएँ भने काम त मेरा साथीभाइले गर्ने हो, काम सहयोगीहरूले गर्ने हो, तर मैले यति विश्वास तपाईँहरूलाई के दिलाउन चाहन्छु भने मैले केही समय काम गर्ने मौका यहाँ पाएँ भने यो खेलकुदको क्षेत्रलाई दिशानिर्देश गरेर देशभरि काङ्ग्रेसको झन्डा फहराएर देशका सबै सहरहरू खेलकुदमय हुन्छन्, युवा पिँढीहरू सबै खेल क्षेत्रमा पछि लाग्छन्। र काङ्ग्रेस मैले अस्ति भर्खर मात्रै पनि मैले मेरै पिता र माताको नाउँमा हामीले पारिवारिक खर्च गरेर एउटा फुटबल टुर्नामेन्ट सिद्ध्याएर हामी भर्खर अब केही समय मात्रै हो गरेर आएका छौँ। त्यो पनि एउटा भिरको टापुमा खेल मैदान बनाएको छ हामीले 10 करोड जति खर्च गरेर। त्यसले यो खेलकुदमा के के छ भन्ने चिज हामीले बुझेनौँ। अहिले मेरा नेताहरूले भन्नुभयो कि खेलकुदलाई काङ्ग्रेसले प्रायोरिटी दिएन, युवा साथीहरूले संरक्षण गर्न सकेका छैनौँ, खेलाडीलाई संरक्षण गर्न सकेका छैनौँ, युवाहरूलाई भूमिका दिन सकेका छैनौँ। अब यो बन्ने कमिटीले आवश्यकता अनुसार केही मान्छेहरू, केही सङ्ख्या अहिले थपिएको छ, त्यो थपिएका मान्छेलाई टार्गेट दिएर ल्याइएको छ, त्यो अनुसारले अब गतिविधि अगाडि बढ्छ। र यो म यति पनि भन्न चाहन्छु, भातृ संस्थाको रूपमा यसलाई, यो संस्थालाई उहाँ माग गर्नुभएको छ। हामीले देशभरि हामीले गरेका गतिविधिका बारेमा पार्टीले हामीलाई स्याबासी पनि दिइरहेको अवस्था हो, यदि थोरै गर्दा पनि। र यो भातृ संस्थाको रूपमा यसले मान्यता पाउँछ र नेपाली काङ्ग्रेसलाई बलियो बनाउने कुरा र यो देशभरिका युवा पहिचान गर्ने कुरामा यसले रक्षा कवचको भूमिका र धेरै महत्त्वपूर्ण यो मार्गदर्शन गर्ने काममा पनि खेलकुद सङ्घले विभागले गर्छ। त्यसकारणले पनि म तपाईँहरूले प्रस्ताव गरेको यो लिस्टलाई पूर्ण रूपमा समर्थन गर्ने मात्रै होइन, पूर्ण रूपमा सहयोग गरेर तपाईँहरूको पछि पछि दौडिने कामको पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।